हेलो हेलो साथीहरू, म चाहिँ आज एउटा निङ्ग्रोको चाहिँ जङ्गल हेर्नु न, सबैतिर माथि माथिसम्म यो चाहिँ जङ्गलैभरि हो, एक खालको निङ्ग्रो प्रजाति हो यो। तपाईँहरूलाई मैले यहाँ देखाउन खोजिरहेको छु। यो चाहिँ यसको चाहिँ गाउँघरको भाषामा यसलाई चाहिँ तिते निङ्ग्रो र अर्को चाहिँ भुस्ने निङ्ग्रो भनेर पनि यसलाई चिनिन्छ। यसलाई भुस्ने निङ्ग्रो किन भनिएको भने यो निङ्ग्रो पलाएको बेला चाहिँ जुन ठाउँमा चाहिँ एकदमै धेरै भुसुनाहरू लाग्ने र भुसुनालाई चाहिँ मान्छेले धेरै वस्तु होइन, गाई वस्तु अथवा चाहिँ जङ्गली जनावर लगायतका मानवलाई भुसुना चाहिँ धेरै दुःख दिने हुन्छ अरे। त्यही भएर यसलाई चाहिँ यो पलाएर भुसुना पलाउँछ भन्ने अर्थमा यसलाई चाहिँ भुस्ने निङ्ग्रो भनिन्छ। अर्को चाहिँ यसलाई तिते निङ्ग्रो भनिन्छ, किनभने यो चाहिँ तितो हुन्छ है। यो यसको चाहिँ स्वाद तितो, अलिक तितो बढी हुने भन्नाले तिते निङ्ग्रो पनि भन्छ। र यो चाहिँ विशेष गरेर हामी चाहिँ तरकारी यसलाई चाहिँ सब्जीको रूपमा प्रयोग गर्न सक्छौँ। र यसले चाहिँ यो निङ्ग्रो चाहिँ खाँदाखेरि प्रेसर, जो मान्छेलाई प्रेसर छ होइन, high pressure, high blood pressure छ भने यो निङ्ग्रोको तरकारी या सब्जी खाँदाखेरि चाहिँ उसको चाहिँ प्रेसर चाहिँ केही हदसम्म घट्ने र प्रेसर चाहिँ नर्मल अवस्थामा पनि आउँछ भन्ने छ। त्यसै हेर्नुहोस् त, निङ्ग्रो यो जङ्गलैभरि पाइन्छ। यो थोरै मैले चाहिँ यो मेरो क्यामेरामा चाहिँ कैद गरिरहेको छु, तर यो जङ्गलैभरि पाइने यो कसैले यसलाई चाहिँ संरक्षण गर्नु पर्दैन, यसलाई कसैले पनि गोडमेल गर्नु पर्दैन। यो जङ्गलभरि नै छ। तपाईँहरू देखिरहनु छ माथिसम्म जङ्गल त देखिन्छ, तर निङ्ग्रोभित्र भएकोले देख्नु भएको छैन होला। हेर्नुहोस्, ए सबै निङ्ग्रै निङ्ग्रो हेर्नुहोस् है। यो खालको जडीबुटी है, यसले किनभने प्रेसर अहिलेको जल्दोबल्दो चाहिँ समस्याको रूपमा मानव जातिको रूपमा एकदमै धेरै मान्छेलाई चाहिँ प्रेसर लाग्ने, प्रेसरको रोग चाहिँ देखिएको अवस्थामा यो निङ्ग्रो खाएर पनि केही हदसम्म प्रेसरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा चाहिँ भनाइ छ। किनकि यो यसको विशेषता भनेको तितो अवस्था क्या, हेर्नु न कस्तो राम्रो छ क्या। र म चाहिँ यो अब फेरि प्रेसर हुनेले मात्रै खान मिल्छ भन्ने होइन, अरू मान्छेले नै खाने जस्तो चाहिँ मान्छेले पनि खान मिल्छ, सबैले खान मिल्छ यो है। तर अब धेरै खाँदाखेरि चाहिँ फेरि अलिकति नर्मल प्रेसर भएको अवस्थाको मान्छेलाई चाहिँ यसले चाहिँ डाउन गराइदिन सक्छ, किनभने त्यही भएर हामी चाहिँ यसलाई सबैजनाले खान सक्छौँ। र मैले चाहिँ यसरी म पनि आफै खानलाई पनि, मलाई त खासै अहिलेसम्म प्रेसर त छैन, र पनि सब्जीको रूपमा यसरी चाहिँ लाँदैछु है साथीहरू। कति धेरै छ क्या हेर्नुहोस् त, जताततै निङ्ग्रै निङ्ग्रो क्या। यसरी चाहिँ हेर्नुहोस्, म चाहिँ लिएर खाँदैछु। फेरि म चाहिँ सब्जीहरू धेरै मन पराउँछु क्या। यसलाई छानिरहनु पर्दैन, यो गरम गरम लाने यसरी हेर्नुहोस् त। ह्याप्प लाने क्या। यसरी है त साथीहरू।